हेलो गाइस, नमस्ते सबैजनालाई र फेरि पनि मेरो च्यानलमा तपाईँलाई स्वागत छ है। र आज चाहिँ म रातिको डिनर बनाउँदैछु। डिनरमा चाहिँ के छ भने चाम्रे भात र आलुको झोल अन्त पापड। र कसरी बनाउँछु के बनाउँछु हेरिदिनुहोस् होला लास्टसम्म। किचनमा आइसकेँ र अब चाहिँ म सबसे फर्स्ट चाहिँ आलु बोइल गरेको छु, त्यो आलु केलाउँछु। सबसे फर्स्ट चाहिँ म अब आलु बोइल गरेको थिएँ, त्यो आलु छिल्दैछु।
के अरे नि,
भन्नु न।
पहिला त्यो सब्जी बनाउँदा पापड भाजेर प्लास्टिक राख्नु, यो पापड
हाम्रो चाहिँ यहाँ आज टिएमसीले जितेर पुरै गाना बजाउँदैछ। आमा, आलु पनि राम्रोसँगले पाकेन रहेछ हौ। त्यो बाबाले ल्याएको छिटो पाक्छ हौ आलु है।
त्यो दोकानमा किनेको थिएँ।
अहिले चाहिँ मैले आलुको झोलको लागि प्याज काट्दैछु। आलुको झोल बनाउनु लागि तपाईँहरूलाई देखाउँछु म कसरी बनाउँछु आलुको झोल भनेर। म चाहिँ एकदम सिम्पल पाराले बनाउँछु आलुको झोल, चाम्रे भात पनि। लसुनहरू केही नहाली, किनकि हाम्रो घरमा लसुन खाँदैन। अब चाहिँ म टमाटर काट्नु आँटेको गाइस। भिडियो गरिदिने मान्छे पनि कोही छैन।
नयाँ लगाएको।
अस्ति नै आमाले किनिदिएको हौ। सासु आमाले रोटी पोल्नु हुँदैछ बाबाको लागि। आमा आयो भन्दिनँ।
हाई,
अब चाहिँ अगाडि आउनु।
लु अगाडि ठिक छ, लु।
अब चाहिँ म सुक्खा खोर्सानी हाल्दैछु। अब नेक्स्टमा चाहिँ प्याज अलिक टाढो जानु।
टाढो गयो भने त परै देख्दैन, टाढो गयो भने त परै देख्दैन।
अहिले चाहिँ मैले प्याज हालेँ हो, पड्काउने हालेँ, अन्त सुके खुर्सानी हालिसकेँ हो। अब एकछिन यो खरिसकेर चाहिँ म टमाटर हाल्छु। लु आमा, तपाईँ यतापट्टि रोटी पोल्दै गर्नु ल, दुईजना काम हुन्छ नि त। आमा चाहिँ यहाँ रोटी पोल्नु आँटेको छ। सबैजनाको आफ्नो काम छ।
हजुर, तपाईँहरूले लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, धेरै साह्रै सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हामीले रोटी पोल्नु, अब हाम्रो रोटी पोल्ने यो चाहिँ साह्रै भएन, यस्तो त भएन नि त, साह्रै अब यहाँ थाल राख्छ नि त, रोटी पोल्नु देखाउनु पर्छ।
आयो आयो, पुक पुक फुलाएको देखाइदिनु न। प्याज चाहिँ रातो हुँदैछ हो। प्याज खरिसकेर चाहिँ म टमाटर हाल्छु। त्यहाँपछि चाहिँ हल्दी नुन। यतापट्टि आमाले रोटी पोल्नु हुँदैछ। रोटी चाहिँ किन पोलेको भन्दा रोटी चाहिँ बाबाले खानुहुन्छ, किनकि राति भात खाँदैन बाबाले, मेरो ससुराले, ससुरा बाबा। टमाटर पनि आएको छैन। म चाहिँ टमाटर हालिसकेको छु। अब चाहिँ एकछिनमा म हल्दीहरू हाल्छु। आमा चाहिँ रोटी पोल्नु हुँदैछ।
हजुर, के भनेको के हो यस्तो?
चाहिँ एकछिन देखाउनु सक्दिनँ त्यहाँ उयो गरेको, किनकि दुइटै अब एउटा हातले मात्रै चलाउनु अप्ठ्यारो भयो भनेर त्यहाँ राखेको फोन। अब चाहिँ म हल्दी हाल्दैछु, पहेँलो। राति हल्दी भन्नु हुँदैन भन्छ। अब चाहिँ म हाल्दैछु नुन। यो गरेको पापड फ्राई गरिदिन्छु है।
धुलो पार्न त्यो हातले,
अझै
धुलो पार्न चलाउन त राम्रो नि त, धुलो धुलो पार।
आलुलाई चाहिँ अलिक मिच्नु भन्दैछ आमाले, मोटो हुन्छ अरे आलुको झोल, त्यही भएर। यहाँ हेर्नु क्या दामी रोटी फुल्यो हाम्रो चाहिँ। यस्तो
अब गाना पनि गाइदिनु पर्यो।
आलुको झोल पाकिसकेको छ, मैले तर देखाइनँ अघि पकाउँदाखेरि, किनभने पुरा अप्ठ्यारो भयो आफै पक्रेर पकाउनु, त्यही भएर चाहिँ पाकिसकेर देखाएको। अब चाहिँ यसलाई छोपेको। आमाले त अझै पनि रोटी पोल्नु हुँदैछ। अब म चाहिँ यहाँ चाम्रे भात बनाउँछु। ग्यासहरू यसरी पुस्दै पकाउनुपर्छ, सफा हुन्छ। अलिअलि रातो भएमा हालिदिइहाल्नुपर्छ, बेसी डढाउनु हुँदैन। यहाँ चाहिँ मैले चामल धुइदै पारेको छु। यो चाहिँ चुनमुन चामल हो, यसको चाहिँ चाम्रे भात दामी हुन्छ। यसको बासमती जुनै पनि चामलको राम्रो हुन्छ। यसको बाद चाहिँ म फ्राई गर्छु पापड। गरिँदैछ। अब चाहिँ म चामल हालेको राम्रोसँग देख्दैछ होइन। अब चाहिँ नुन स्वाद अनुसार नुन हाल्नुपर्छ, अन्दाज गरिकन। अब चाहिँ पहेँलो हर्दी। अब चाहिँ मजाले चलाउनुपर्छ यसरी, एकछिन मजाले भुट्नुपर्छ हो। तेल प्याज हर्दी नुनमा मजाले पर पर भुट्नुपर्छ हो। त्यहाँपछि पानी हाल्नुपर्छ आफूले अन्दाज गरेर। खानाहरू चाहिँ भेज होस् चाहे नन भेज होस्, खुसी भएर पकाउनुपर्छ, मिठो हुन्छ त्यस्तो खाना चाहिँ। यसरी सफा गर्दै पकाउनुपर्छ, किनकि लास्टमा खाना पकाइसकेर त्यस्तो केही कामै हुँदैन हो। यो चाहिँ अघि चामल उयो गरेको हो, यसलाई चाहिँ अलिकति पखाल्दै पानी हालिदिनुपर्छ, चामल अर्कालाई पनि हुँदैन। अलिक छेउमा आउनु न। यसरी मजाले भुट्नुपर्छ यसलाई चाहिँ हो। जति भुट्छ त्यति दामी टेस्ट हुन्छ क्या। म चाहिँ घिउ सिउ केही हाल्दिनँ, सिम्पल। हाम्रो चाहिँ आमा यहाँ पुरा हाँस्नु हुँदैछ मैले बोलेको देखेर हो। हाँस्दै बस्नुपर्छ होइन, टेन्सन भए पनि हाँस्नै पर्छ, के गर्नु, जिन्दगी नै यही हो। आज दुःख पऱ्यो भन्दामै रुनु भएन, हाँस्दै बस्नुपर्छ, मान्छे भएर पोजिटिभ सोच्नुपर्छ, र पो हुन्छ त हौ। के गर्नु हो, जिन्दगी नै यस्तै खाना पकाउँदै बस्नु पर्यो। खाना पकाउँदै सासू ससुरा जेठाजु बुढा आफू पनि खानु पर्यो। अब चाहिँ पानी, हाम्रो चाहिँ पानी यसमा हुन्छ, खाने पानी चाहिँ यो हो हाम्रो, एकदम एक्वागार्डभन्दा राम्रो हुन्छ हाम्रो यहाँको पानी चाहिँ हो। एक्वागार्ड त फेल नै हो। हाम्रो चाहिँ यता सबैको घरमा कुप हुन्छ हो, कुपको पानी मजाले भर्यो चाल्यो, कस्तो टेस्टी हुन्छ कि नभन्नु, टेस्टी त के भन्नु, पानी त त्यस्तै हुन्छ। त्यसमा चाहिँ अन्दाज गरिकन पानी हाल्नुपर्छ।
मजाले यसरी चामलहरू सबै निकाल्नुपर्छ यसको चाहिँ। अब यतिमा चाहिँ यो मजाले पाक्छ भनेपछि चाहिँ यसलाई चाहिँ छोपिदिनु पर्छ यस्तो गरेर हो। यसलाई चाहिँ यो माथि यसरी राख्नुपर्छ, अझै एकपल्ट मजाले पुछ्नुपर्छ। के बानी हो, सफा गर्नुपर्छ पुरै हो। यो चाहिँ यहाँ राख्नुपर्छ ताई रोटी पोलेको, यसलाई पनि अझै एकपल्ट मजाले पुछ्नुपर्छ। मैले चाम्रे भात बसालिसकेँ हो। अब चाहिँ म तपाईँहरूलाई एकैचोटि पाकेर देखाउँछु। यहाँ आलुको झोल हो, यहाँ आलुको झोल छ, यहाँ रोटी छ, अन्त यो चाहिँ बाबालाई अलिकति आलुको अचार, यहाँ चाहिँ आँप छ, यहाँ चाहिँ के के सामानहरू छ, बिस्कुट सिस्कुटहरू छ। किनकि राति चाहिँ बाबाले कम्ती खानुहुन्छ, दुईवटा तिनवटा रोटी खानुहुन्छ, आलुको अचार, दाल हो, सब्जी त्यसो खानुहुन्छ, माछा मासु केही खानु हुँदैन राति चाहिँ। अहिले चाहिँ मेरो चाम्रे भात फाइनली पाकिसक्यो। अलिक छेउमा आउनु, यहाँ हेर्नु यस्तो फुर फुर हुन्छ चाम्रे भात चाहिँ हो। कराईमा पकाएको मलाई चाहिँ साह्रै मनपर्छ चाम्रे भात, त्यो मजाको भएको छ, फुर फुर एउटा गिलो भएको छैन हो। अब यसलाई यस्तो गर्नुपर्छ, अब यसलाई छोप्नुपर्छ। यसलाई चाहिँ तातो तातो खाइहाल्नुपर्छ, किनभने चिसो भयो भने पुरा उयो हुन्छ, के भन्छ साह्रो हुन्छ क्या। तातो तातो खायो भने चाहिँ टेस्टी हुन्छ। खानासाना पाक्यो हो, आमाको पनि ड्युटी सक्यो, आमाले चाहिँ रोटी पोलिसक्यो, अचार पनि बनायो, मैले पनि चाम्रे भात आलु झोल बनाएँ हो। पापड चाहिँ फ्राई गरेको छुइनँ, पापड चाहिँ खाने बेला फ्राई गर्छु। अहिले 9, 9:30 बजीतिर खान्छौँ हामी खाना, त्यति बेला नै। तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ भिडियो, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् होला। बाई गाइस, बाई भन्नु न, Love you all भन्नु।
Bye. Love you all.